ए गरिमा, कता जान लागिस्? आइज एकछिन बस।
कतै होइन, यत्तिकै हिँडेकी। अनि त चाहिँ किन यहाँ आएर बसेको नि?
हाम्रो मम्मी बिहानदेखि कहाँ जानु भएको छ, त्यही भएर यता आएर बसेको नि।
हाम्रो बुवा पनि बिहानदेखि घरमा हुनुहुन्न, कतै यिनीहरू।
तँ पनि के के सोचेर बस्छस्, त्यस्तो केही होइन होला।
हुन त होइन होला, तर यो मनले त्यस्तै शङ्का गर्छ क्यारे।
धेरै शङ्का नगर, शङ्काले लङ्का जलाउँछ भन्छन्, बरु हिँड घर जाउँ।
जाउँ जाउँ।
सुन त, हामी यसरी लुकी लुकी कति दिन भेट्ने हो र? भागौँ बरु, यसै नहुने उसै नहुने। तिम्रो बुढो डल्ले पनि यहाँ छैन के अरे, जाउँ है।
हो तिमीसँग म भाग्दिनँ, मेरो बुढा छैन र तिमीसँगै भाग्नुपर्छ र?
हेर त यिनको बुद्धि, साँच्चै भन्दाखेरि केटीहरूको त बुद्धि नहुँदो रहेछ आइमाईको त। तिम्रो बुढो चाहिँ नि उहाँ विदेशमा मोज गरिरह होला, तिमी चाहिँ नि यहाँ बुढा आउँछ भन्दै माला जपेर बस्ने। कस्तो मान्छे हो।
बुढा उता बिग्रियो भन्दैमा हामी पनि बिग्रिनु भएन नि, चेपारे गाईको।
होइन, तिम्रो बुढा विदेश गएको कति भयो र?
5 वर्ष भयो। किन र?
हो र? अनि अहिलेसम्म तिम्रो बुढाले पैसा कति पठायो त?
त्यस्तै 2-3 पटक पठाएको होला।
विदेशबाट पैसा नपठाएको भएपछि त उहाँ मोज गरेको भन्ने सोच्नु परेन त नि। लाठी विचार गर है, विचार गर, बेसरी बुझाइ विचार पुऱ्याउनुपर्छ।
उहाँले पैसा पठाएन भन्दैमा म पनि अरूसँगै जानुपर्छ? चेपारे
अरूसित कहाँ हो त, मसित पो हो त। लापाते मोरी।
कति सघाउन जानेको।
देखिस् त मेरो शङ्का कस्तो लाग्यो तँलाई? उता हेर त त्यहाँ।
देखे पनि सोचे पनि हिँड उतै जाउँ।
ल भन, के भन्न खोजेको?
के भन्नु नि, तेरो र मेरो लभ पऱ्यो, अब हाम्रो बिहे गरिदेऊ भन हाम्रो आमा बुवालाई।
ल त्यही पनि तँसित गर्ने? जा गएर काशीमा गएर मुख धोएर आइज।
लभ तँसँग पनि गर्नु परेको छैन, हामीले त नाटक गरौँ पो भनेको।
कसरी अनि के का लागि नाटक गर्ने?
के का लागि हुनु नि, हाम्रो बिहे भइसकेपछि उहाँहरू पनि सम्झासम्झी हुन्छन्, त्यसपछि उनीहरू पनि भेट्दैन।
हो त नि है, मैले त सोचेको नि थिइनँ, माने मैले तेरो दिमागलाई।
मेरो दिमागलाई माने साने होइन, अब फुरुफुरु जाने आमा बुवालाई सम्झाउने। होइन मम्मी, कहाँ गएर आउनु भयो? बिहानदेखि मोबाइल पनि अफ छ।
होइन बाबु, मेरो मोबाइलमा ब्याट्री सकिएछ अनि त्यसैले।
होइन बाबा, तपाईँ चाहिँ कता गएर आउनु भएको नि? बिहानदेखि बेपत्ता हुनुहुन्छ त।
म छोरी कतै होइन, यतैतिर घुमेर आएको, यिनलाई पनि यहीँ भेटेको भर्खरै हो क्या।
बाबा आमा यति भेट्नु भयो, हाम्रो कुरा पनि गरौँ त गरिमा।
हुन्छ भनौँ न त छिटो।
के कुरा हो छोरी भन न।
सुन्दरले भन्छ बाबा।
अङ्कल, कुरा के भनेदेखि नि हामी बिहे गर्न चाहन्छौँ।
के अरे पुन्टे, तेरो दुधको दाँत त झरेको नि, तँलाई बिहे गर्नु भने अहिले हान्छु अनि।
तपाईँहरू चाहिँ लभ गर्नु भने हामीहरू चाहिँ बिहे गर्न नहुने?
होइन है पुन्टे, कसको पर्यो ल?
कसैले होइन आन्टी, हामी दुईजना लभ गर्छु पो भनेको त यसले।
के अरे फट्याङ्ग्री, किन गर्ने योसित बिहा? अरू केटा पाइनस्? म अर्कै केटासित बिहा गरिदिन्छु।
म त सुन्दरसँग बिहे गर्न पाइनँ भने अरू कसैसँग पनि बिहे गर्दिनँ, बरु झुन्डेर मर्छु।
ल बाबा ल, तिमी दुइटाको बिहा गरिदिने भएँ मैले। यो झुन्डेर मर्ने यस्तो खस्ने बोलाउने काम नगर। तिमीहरूको बिहा गरिदिन्छु म अलिक पछि है, पछि गरिदिन्छु, पिर नगर।
चाहिँ कहाँ होला त? होइन भाइ, तिमीले त्यो सीता र सीताको छोरा सुन्दरलाई देखेका छौ?
सीता आन्टीलाई चाहिँ देखिनँ, तर सुन्दरलाई उहाँ अर्को एउटा केटीसँग देखेँ नि। हजुर चाहिँ को नि?
म चाहिँ सुन्दरको अङ्कल, सीताको बोयफ्रेन्ड। तिमी चाहिँ को नि?
तिमीलाई मैले यो गाउँमा त पहिला कहिले पनि देखेको थिइनँ। के तिमी अफ्रिकाबाट आएको त होइन?
होइन, म अफ्रिकाबाट आएको होइन, म त तराईको हो, नेपाली।
तराईको नेपाली?
हजुर।
ए भनेपछि तराईको नेपाली, त्यही भएर कालो कालो भएको। म त झुकिहालेँ नि अफ्रिकाबाट आएको भनेर, कालो छ झन्डै म त एक्सक्युज मी भन्न लागेको हप्सी होला।
आमे।
अब केही छैन, ठिक छ ठिक छ। हिमाल पहाड तराई कोही छैन पराई। अब हाम्रै गाउँमा बसेर मिलेर काम गर्नुपर्छ है त। अनि काम चाहिँ के गर्छौ भने त्यो उतापट्टिको त्यो रद्दी टोकरी खाना हो होला।
हो।
मैले कसरी थाहा पाएँ? ल हिँड हिँड हिँड, अब हाम्रो सुन्दर गएकोतिरै जानुपर्छ, हिँड है त। ल
अब आनन्द हुने भयो, हाम्रो बिहे हुने भयो, उनीहरू सम्झासम्झी हुने भयो।
यो सुन्दर उता हेर्छ। होइन है बाबा, के चाल हो यो?
के चाल हुनु नि अनि तिमीहरूको बिहा कसरी गर्ने, कस्तो तरिकाले गर्ने भनेर एउटा सल्लाह गरिरहेको नि त। अनि तिमीहरूको बिहा त गर्ने, तर कानुनले अहिले समात्छ, तिमीहरू अलिक सानै छौ के, अहिले तिमीहरू ठुलो भएपछि म बिहा गरिदिन्छु मजाले।
होइन, कसको बिहे, किन बिहे, कसरी बिहे, डन्डा घुमाएर कसको बिहे? खोइ यता सर बडो टाँसिएर बसेर चाहिँ कसको बिहे, के को बिहेको कुरा चलाएको कतै?
बुझ्नु सुझ्नु छैन त्यतिकै प्याच्च बोलेको छ। यिनीहरूको नि बिहे।
कुरै नबुझ्ने साथी त्यसै बोल्ने।
एक्कासी कहाँबाट आउनुभयो तपाईँ चाहिँ?
म अब 81 82 83 84 जहाँबाट आए नि आउँ, किन म आएर चिन्छन् भयो डन्डा घुमाएर बडो अघ्यौ।
अनि मैले के अरे छोरा तिम्रो स्वास्नीलाई
के गर्यो गर्यो के त? मैले उहाँ बाहिर बसेर सबै सुनिरहेको छु। तिमीहरूलाई त मैले के मान्छे मान्छे भनेर मेरो बोली काटिरहेको हो।
कति चाहिँ पापी हो मान्छे पनि, कति शङ्कालु रहेछ।
म अहिले शङ्काले पापी अहिले देखाइदिन्छु। अनि मेरो बुढीलाई यहाँ फोटो खिच्छु अहिले, अनि देखेर जुहालेर बस्छस् त।
हो त नि बा, कतिखेर आउनुभयो तपाईँ?
भर्खर आउँदैछु छोरा, भर्खर आएर त्यहाँ झोला घर बिसाएर आउँदैछु। त्यो एउटा तराईबाट आएको रहेछ नि, एउटा कालो कालो त्यो हो, त्यसलाई सोध्यो त खोइ कता गयो कता गयो, यिनीहरू त सबै त्यता गइलिएको छ भनेर भन्यो। मेरो छोरा नि भनेको, छोरा पनि उतै गइलिएको छ भन्यो। आमा चाहिँ नि भनेको, आमा चाहिँ त्यो काले काले बुढोसित उतै गइलिएको छ भनेर भन्यो। अनि दौडिँदै आएको यसलाई त
अनि राम तँ रिसाइस्, म त जान्छु अब।
पक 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 कहाँ जान्छस्? मेरो बुढीको र मेरो फोटो खिचेको हेरेर जा, डेन्जर पोज हेरेर जा, डन्डा घुमाएर। ए छोरा ल ल छोरा फोटो खिच, तेरो आमाको र मेरो डेन्जर पोज यसलाई देखाउनु पर्छ। आइज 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 आइज, यसलाई देखाउनु पर्छ बुढा र बुढीको डेन्जर पोज। यहाँ गएर फोटो खिच, यहाँ गएर फोटो खिच, यहाँ देखिस् यस्तो गरेर ए खिच, यसलाई त देखिस् हाम्रो फोटो खिच्दा पोज देखेर भत भत पल्यो नि तेरो पापी मन। तँलाई त
अनि त कतिको छुट्टीमा आएको त?
तँलाई किन चाहियो, तँलाई किन चाहियो? अहिले साथी साथी लात्तले भएको थियो। त जा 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 जा, तेरो छोरालाई लिएर जा। आइज छोरा आइज जा, बडो व्रत हुँदो रहेछ। अब विदेशी त जान्न, कहीँ जान्न, विदेशमा गएर के गर्नु? दुःख गर्यो, भारी बोक्यो, हुने केही छैन। यतिवटा जागिर लिएर आएँ, पैसा पनि छैन। अब त आफ्नै बारीमा आफ्नो बुढी छोरा सँगै बसेर बरु तरकारी खेत्ने गर्ने है बुढी।
हुन्छ हुन्छ बुढा, त्यही ठिक छ बरु।
एक्सन
सुन त, हामी यसरी लुकी लुकी कति दिन भेट्ने हो र? के गर्ने त? जाम बरु उतै जाम, तिम्रो बुढो डल्ले पनि बाहिरै छ।
एकछिन एकछिन फेरि एकछिन।
एक्सन।
ल मैले त्यही पनि भन्ने बिर्सिया।
ए
ल त्यो पनि मैले तँसित गर्ने।
त्यही
जा सरी।
एक्सन।
कुरै नबुझ्ने साथी त्यसै बोल्ने।
एक्कासी कहाँबाट आउनुभयो तपाईँ चाहिँ?
म अब 81 82 83 84 जहाँबाट आए नि आउँ, किन म आएर चिन्छन् भयो डन्डा घुमाएर।